हामीलाई केही पनि छैन हैन, कसैको डर पनि लाग्दैन। एउटा डर लाग्छ त परमेश्वरको भयको डर लाग्छ हैन। आज परमेश्वरले भन्नुभएको छ, हे मेरो सन्तान हो, तिमीहरूले कुनै गलत कार्यहरू गर्नुभन्दा अगाडि मेरो भयको पनि तिमीहरूले ख्याल राख है भनेर आज भन्नुभएको छ। आज त्यो हामीले एकदम अन्तरात्मामा राख्यौँ र त्यो बाटो हामीले हिँड्न छोड्यौँ भने हामीलाई जताबाट पनि उद्धारै उद्धार छ। हामीलाई जता जे गरे पनि हामीलाई आशिषै आशिष छ। आज जिन्दगीले कति हन्डर खाएर बगरमा ठोकिएको ढुङ्गा जस्तो छानेर छाँटेर संसारिकमा हुँदाखेरि एकदम हामीलाई त्यो हालात पनि ल्याएको थियो होइन। तर हामीले त्यति बेला ईश्वरलाई हामीले चिनेका थिएनौँ। हामीले ईश्वरको एकदम ईश्वरको कुनै सुसमाचार सुनाउन स्वर्गदूतहरू होइन हामीलाई सुनाउन आउँदाखेरि हामी यस्तो कार्यमा लाग्नुपर्छ, यसरी जानुपर्छ भनेर हाम्रा द्वार द्वारमा, हाम्रा ढोका ढोकामा पुस्तकहरू, बाइबलका किताबहरू लिएर आउँदाखेरि हामीले इन्कार पनि गरेको दिन थियो त्यो दिन है। आज त्यो दिनलाई पनि फेरि कसरी परिवर्तन भयो, कसरी बदलिनु भयो, हाम्रो अन्तरात्मालाई, हाम्रो ढुङ्गा जस्तो चट्यान पत्थर जस्तो हृदयलाई एकदम फुटालेर होइन हामीलाई एकदम नर्मल मासुको हृदय राखिदिएर हामीलाई पुनः फेरि आफ्नै बाटोमा डोराउनु भएको छ, आफ्नै वनपाखामा होइन, आफ्नै पाइलामा, आफ्नै रफ्तारमा हामीलाई दगुराउनु भएको छ। धन्यवाद ईश्वरलाई। आज त्यो चिन्ह पनि ईश्वरले हामीलाई दिनुभएको छ। ईश्वरप्रति त आभार व्यक्त गर्दछौँ। र मेरो गवाही भन्नुपर्दा, म गवाही भन्छु थोरै। मेरो गवाही भन्नुपर्दा अस्ति लिडर मिटिङको दिनको थियो र म यहाँ लिडर मिटिङमा आएर म उत्साहित पनि भएँ होइन। एकदम मलाई यो फेरि घाँटीको समस्या थियो। मलाई धेरै पहिला एकदम यो घाँटी अपरेसन गर्नुपर्छ, टन्सिल बिग्रिसकेको थियो, अपरेसन गर्नुपर्छ भनेको थियो। तर मैले वास्ता गरेको थिइनँ। जे गर्नुहुन्छ ईश्वरको हातमा छ, तर म अपरेसन गर्नेवाला म होइन। जे गर्नुहुन्छ नदुखाइकन, एउटा सुई पनि नघोचिकन परमेश्वरले मेरो घाँटीको अपरेसन पनि गरिसक्नुहुन्छ। मेरो घाँटीका इन्जिनहरूको कता नसा टुटेको छ, कता नसा बिग्रिएको छ, कता फुल्लिएको छ, त्यो मैले जान्नेवाला म होइन, ईश्वर हजुर हुनुहुन्छ। हजुरले त त्यसलाई एकदम मसीमा हटाइसकेर एकदम नयाँ नयाँ पूर्जाहरू फेरिसक्नु भएको छ। आज यही घाँटीद्वारा निस्किने स्वर पिता, आज हजुरका ती शब्द, हजुरका बाणीहरू निस्किने आज त्यो बन्द भयो भने त म त लाजमा पर्छु पिता। आज म त त्यो म हुन नदिनु है पिता भनेर मैले यसरी पुकारेको थिएँ। मलाई अपरेसन गर्ने भनेर नाम पनि लेखिसकेको थियो मणिपालमा है। तर मैले मणिपालमा अपरेसन गर्न नाम लेखिसकेको थियो। अनि मलाई एकदम घाँटीको जस्तो अपरेसन एकातिर दोधारे मन होइन। त्यति बेला म भर्खर भर्खर म परमेश्वरमा पाइला टेकेको थिएँ। परमेश्वरलाई म त्यति जानेको पनि थिइनँ, कसरी बोल्ने हो, कसरी माग्ने हो होइन, अन्य भाषा गर्दा कसरी गर्नुपर्छ त्यो पनि मलाई केही थाहा थिएन। म दोधारे थिएँ। भन्नुभएको छ नि ईश्वरले होइन, त एउटै मन गरेर तेरो मन ढुक्क बनाएर त जुन पाइलोमा अगाडि बढेको छस् मेरो सन्तान, आज त्यो बाटोमा त हिँड। तर दोधारे मन भयो भने यता जाम कि उता जाम हुन्छ, बिचमा तँलाई दुष्टले पक्रेर तेरो हालात पहिलेको जस्तै ल्याउन पनि सक्छ होइन। आज त्यो पनि हुन सक्छ। फेरि त्यो पनि सम्झेको छु मैले र फेरि मैले पुनः फेरि गएँ परमेश्वरसँग कनेक्सन भएँ होइन। पिता मैले त यो अपरेसन त म त गर्नेवाला त म त छैन है पिता भनेर मैले मागेँ। अनि त्यस पछाडि फेरि डक्टरहरू आउनुभयो, ल अपरेसनको लागि तयारी हुनु है भनेर भन्नुभयो। अनि सर मलाई कुर्ने मान्छे, मसँग गएको साथीहरूलाई बाहिर पठाएर मसँग मलाई कुर्ने मान्छे कोही पनि छैन सर, आज त म अपरेसन गर्दिनँ, म दुई दिन हप्ता पछाडि म फेरि मान्छेहरू लिएर आउँछु, साथीहरू लिएर आउँछु नि सर भन्दै भने। त्यो बोल्न पनि आज कसले सिकायो त परमेश्वर पिताले मेरो मुखद्वारा भन्नुभयो होइन। आज परमेश्वर पितालाई त अनगिन्ती धन्यवाद दिन चाहन्छु र परमेश्वर पितालाई जोरदार ताली बजाइदिनु न एकचोटि होइन। परमेश्वरले गरेका कार्यहरू हेर्नुहोस् त, कति कति गहकिला छन्, कति गहिरा छन् होइन, कति उद्धारका कार्यहरू गर्नुभएको छ परमेश्वरले। धन्यवाद गर्न चाहे, अनगिन्ती धन्यवाद गर्न चाहे हाम्रा ईश्वरलाई त, किनकि हामीले मन मन्दिरमा सजाएका छौँ। आज हामीलाई टुट्नु परेको छैन, शरीरहरू फोर्नु परेको छैन, काटिनु परेको छैन। र त्यो गरे मलाई थोरै औषधि दिनुहोस्, बरु यो औषधि खान्छु भनेर म औषधि लिएर घरमा आएँ होइन। औषधि लिएर घरमा आएको मलाई एक हप्तापछि त मेरो घाँटी त केही पनि भएको थिएन के, एकदम के दुखाइ कहाँ गयो, त्यो फुल्लिएको घाँटी कता गयो, मेरो गर्दन।
त यतिसम्म आएको थियो होइन, तर म बाहिर निस्किने थिइनँ, किनकि अरू सही साथीहरूसँग म पनि त्यो घाँटीले गर्दाखेरि बाहिर निस्कन नसक्ने स्थितिको थिएँ। पिता, आज यस लाज र शरममा मलाई नपार्नु है, एकदम सही साथीहरूसँग एकदम घुलेर बात गर्ने योग्यको हजुरले बनाउनुहोस् है पिता भनेर त्यो पनि मागेँ। नभन्दै एक हप्ता पछाडि मेरो घाँटी त एकदम सप्प बस्दै गयो, दुखाइ पनि कम भयो, खाना पनि एकदम आएपछि जस्तो खाइन्थ्यो त्यस्तै खाना खान लागेँ होइन। ईश्वरलाई धन्यवाद। र अनि त्यस पछाडि मलाई घाँटी दुख्ने समस्याहरू एकदम टुट्दै गएको थियो होइन, घाँटी दुखेकै थिएन। र अस्ति बुधबारको दिनमा मलाई के भयो, यहाँ हल्का हल्का एकदम दुखिराखेको थियो, तर मैले एकदम खाना त मैले ईश्वरसँगै मागेको, ईश्वरले दिनुभएको अमृत होइन। आज यो शरीरलाई ईश्वरले दिएको अमृतले त हामीलाई एकदम नराम्रो चिजलाई फालेर होइन, विष खाए पनि अमृतमा परिणत गर्नुहुन्छ ईश्वरले भनेर मैले यसरी खाएको थिएँ। तर के भयो अब होइन, अब के भयो त ईश्वरै जान्नुहुन्छ, जान्नेवाला म होइन। अनि त्यस पछाडि घर गएँ, घर गइसकेपछि नि यताउता।